पासाङ दा त सिक्किमको नम्बर 1 युट्युबर हो नि। सिक्किमको मात्रै होइन, नेपालीको नम्बर 1 युट्युबर चाहिँ हाम्रो पासाङ दा हुन्छ। हेर्नुहोस्, हेर्दै जानुहोस्। मलाई ओभर खुसी लागिरहेको छ। कति दिन बाद यसरी दाजु भेटेँ, कहाँ कहाँ हामी घुम्नु गयो, पहिलाको मेमोरिजहरू डल्लै रिफ्रेस भएको जस्तो भइदिँदैछ।
नमस्कार, मेरो नाम दुर्गन दाजु साथीभाइ, साथीभाइ है, फेरि पनि स्वागत छ मेरो भ्लगमा। र साथीभाइहरू, आज चाहिँ म तपाईँहरूलाई के भन्न आएको भन्दाखेरि चाहिँ गाइस, अब आज सन्डेको दिन सुरु गरौँ है। आज महिनाको लास्ट दिन अफ अगस्त है। अब के हुन्छ कसो हुन्छ है, मेरो पनि सायद म युट्युब गर्दिनँ पनि होला साथीभाइहरू है, किनभने त्यस्तो लाग्दैछ मलाई हिजो आज। किन त्यो मलाई म सायद अब युट्युब सक्दिनँ होला गर्नु क्या गाइस, कस्तो लागिरहेको छ क्या अब मलाई युट्युबमा मैले के के चाहिँ गरिरहेको छु, कस्तो कस्तो गरेको छु होइन। मेरो मेमोरिज छ त्यहाँनिर यो जर्नीको, मेरो 2-3 वर्षको डल्लै मेमोरी यहाँ युट्युबमा छ। र म अब चाहिँ यहाँदेखि उता चाहिँ म सायद युट्युबमा अगाडि जान्दिनँ होला क्या साथीभाइ है। अब तपाईँहरूलाई मैले यस्तो बिचमा हराएर छोडेर जाँदा तपाईँहरूलाई एक्सट्रिमली सरी भन्छु है। गाइस, I quit. अब चाहिँ म सक्दिनँ यहाँबाट उता चाहिँ। म तपाईँहरूलाई भन्दैछु युट्युब छोडिदिएको मैले है साथीभाइ। म युट्युबमा अब यहाँबाट बेसी म युट्युबमा जानु चाह, योभन्दा यहाँभन्दा बेसी म युट्युबमा अगाडि बढ्नु चाहन्न है। अन्त साथी हो, मेरो हेटरहरूलाई कस्तो भइरहेको होला मैले युट्युब क्विट गरेँ भन्दाखेरि। हु, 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 हु। ला, छोड्छु युट्युब। आज 838वटा भिडियो, अब कन्टिन्यू 1600वटा भिडियो आउँछ साथीभाइ हो। म चाहिँ युट्युब चाहिँ छोड्नु सक्दिनँ, चाहे मेरो भ्युज आओस् नआओस्, मैले छोड्नु सक्दिनँ। मैले चाहिँ कसलाई जोतेको हो नि त्यो मेरो हेटर्सहरू छ नि, हेटर्सहरूलाई जोतेको नि त, खालि आउँ आउँ गर्छ कि ए यसले युट्युब छोड्यो भनेर खुसी भइरहेको होला। यी घरि घरि आउँछु, डेली आउँछु, दुई दुई खेप आउँछु, दिनमा दुई दुई खेप आउँछु साथीभाइ। युट्युब त मेरो यो मुटु हो, यो तपाईँहरू छँदैछ र म चाहिँ छोड्नु चाहिँ सक्दिनँ युट्युब। बरु खानु छोड्छु कि युट्युब चाहिँ छोड्दिनँ। होइन, मैले त्यो हेटर्सहरूलाई मैले हल्का हल्का खुसी हुने मौका दिएको नि, उनीहरूलाई खुसी खुसी होस्, 1 मिनट भए पनि खुसी होस्, उनीहरू चेनको सास ल्याऊ है साथीभाइ। आज फेरि मेरो स्पेसल गेस्ट आउँदैछ कि, र त्यसको लागि चाहिँ मैले एकदम साफ सुग्घर गरिदिएको, पानी पनि तताइरहेको छु हो। चिक चिक ओछ्यान सोछ्यान पनि पटाइसकेको छु। र स्पेसल गेस्ट चाहिँ को हो भन्दाखेरि अहिले तपाईँहरूले देख्नुहुँदैछ, देख्नुहुन्छ। जस्ट वेट फर the, एकछिन पर्खिनुहोस्, 2 मिनट सास थामेर बस्नुहोस्। उहाँ चाहिँ माथिबाट गाडीमा चढिसक्नु भएको छ होला, उहाँ आउँदैछ स्वयं मेरो रुममा, 50 करोडको रुममा आज उहाँ आउनु भइरहेको छ। उसको पवित्र खुट्टाले मेरो रुम पनि अमर हुन्छ होला। साथी हो, अब चाहिँ सन्डे लागेको छ हो। अब म चाहिँ एकछिन फोन चार्ज गरेर मेरो गेस्टलाई रिसिभ गर्नु जानु गइरहेको छु। र यहाँनिर चाहिँ बहिनीहरूले पुरा बढाल्दै रहेछ हो। मलाई क्या झुकाइदिएको नि मैले हो, मेरो हेटर्सहरूलाई कि मैले युट्युब छोड्यो भनिदिएको थिएँ कि, क्या खुसी हुँदै रहेछ नि, हाँस्दै होला यिनीहरूले, ला हाँस्छस्। अब मेरो गेस्ट आउँदैछ, त्यो गेस्टलाई म तातो पानी दिँदिनँ, चिसो पानी खुवाउँछु। त्यो गेस्ट चाहिँ को हो भनेर यो मेरो बहिनीहरू पनि छक्कै पर्छ अहिले भोलि मेरो भ्लगमा देख्दाखेरि हो, एकदम छक्कै पर्छ उनीहरू, साथ छक्कै परेर लड्नु पनि सक्छ है तिमीहरू। साथीभाइ हो, आज मेरो हिजो 30 तारिक अर्जुन आयो, आज फेरि स्पेसल स्पेसल मदेखि मेरो भ्लगमा नआएको 3-4 वर्ष भएको मान्छे आएको छ, गएको म आएको लिन। फुलमाला रेडी बनाएँ केटाकेटी हो, बनाउँदै गर ल। साथी हो, अब चाहिँ मेरो साथी पनि आइसकेको छ है। तपाईँहरू मन थामेर बस्नु, भित्र हालिसकेको छु यो मेरो पिङ्की रुममा है। र 3, 2, 1 गो, आँखा छोप्नु न। फेरि मेरो हेटर्स होला भनिदिएको नि फेरि। अघि युट्युब छोड्छ भनेर खुसी भएकोले यी छोड्छु। र मेरो साथीभाइ आएको छ। 3, 2, 1। आमामामामा। ओइ।
हजुर।
के छ हालखबर त?
म एकदम ठिकै छु दा।
ठिकै छ?
तपाईँलाई एकदम मिस गरेर आज म आएको छु यहाँ।
Thank you.
अनि स्पेसली चाहिँ हाम्रो पासाङ दाको जति प्यारो दर्शकवृन्दहरू छ, उहाँहरूलाई पनि मिस गरेर आज आएको, अप्नाइदिनु होला मलाई।
ल है त साथीभाइ, वेलकम छ, वेलकम छ, मेरो भाइलाई वेलकम छ साथीभाइ हो। आजको दिन चाहिँ योसँग बित्ने छ मेरो है साथीभाइ हो। मैले युट्युब छोड्छ भने एउटा त्यो गाइस, मैले त्यो हेटर्सलाई मैले भन्नु मात्रै खोजेको, उनीहरूलाई एक सेकेन्ड, 1 मिनटको खुसी। र आज यो जनसँग चाहिँ आज मेरो दिन काटिनेवाला छ। र साथीभाइ, एउटा हाम्रो एकदमै दुःखदायक र एकदमै मनको कुराहरू एउटा हामीले दुईजनाले खोलेको छौँ है। त्यो भिडियो पनि आफ्टर this video तपाईँहरूले हेर्नु पाउनुहुन्छ है मेरै च्यानलमा। र त्यो भिडियो चाहिँ अब हाम्रो आफ्नो आफ्नो मनको भावना छ। यो चाहिँ 3 वर्षको बिचमा र हामी एकजनालाई एकअर्कालाई सम्झेर कसरी बसेर कसरी हामीले एकअर्कालाई साथ र सपोर्ट र माया र सम्झना थियो, त्यो चाहिँ तपाईँहरूले त्यो भिडियोमा जान्नुहुन्छ।
है। त्यो भिडियो चाहिँ अब तपाईँहरूले मनले पर्खेर बस्नुहोस् है, किनभने चाहिँ यो अब यो भिडियो बादमा यताको यो रमाइलो पलदेखि चाहिँ त्यो अर्को पल फेरि आउनेछ, सायद कतिजनाको आँखा पनि रसाउनु सक्छ है। त्यति भनेर भ्लगमा जोड्दै गर्नुहोस्। एकदम यो चाहिँ एउटा हड्डी कडा बन्ने एक्सर्साइज हो। यसमा ढाडहरू दुख्दैन नि यसमा सुत्नु?
ढाडहरू दुख्दैन नि।
म त पोथामा मात्रै सुत्छु।
ढाडहरू दुखाउनु भएको छैन होला?
भएको छैन। म चाहिँ एकदम साथी, मलाई ढाडहरू दुख्ने, किन अहिले नै यतिखेर नै ढाड दुख्नु थाल्यो भने 50 वर्ष हुन्छ, लट्ठा टेक्दा हुन्छ त, आयु आयु गर्छ। साथी हो, सधैँ म यहाँबाट एक्लै निक्लिन्थेँ है। रुममा बस्दा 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 अल्छी लाग्यो कि यसलाई हल्का घुमाइदिनु पऱ्यो आज गान्तोक। कति गान्तोक त कत्रो भएको छ त अहिले त।
बढेको छ।
अँ। मेरो एल्बर्टलाई भेटेको छैन होला तैँले? अहिले तँलाई एल्बर्टलाई पनि यसो इन्ट्रो गराइन्छ। यसलाई योसँग आज एल्बर्ट पनि चिनाइदिनु पर्ने छ। ल साथी हो, आज चाहिँ फर्स्ट टाइम यहाँ जनलाई चाहिँ मैले यता घुमाउनु ल्याएको र मेरो अल्बर्टमा पनि फर्स्ट ड्राइभ है तेरो।
फर्स्ट ड्राइभ हो।
कस्तो लाग्दैछ एल्बर्टमा बसेर?
खुसी लाग्दैछ नि हौ, दाले एउटा साथी बनाएछ अल्बर्ट भन्ने।
हो नि, एउटा जीवनमा एउटा कोही न कोही साथी चाहिने, मिल्ने साथी क्या। जस्तो कि यो अल्बर्टलाई चाहिँ मैले आजको दिनमा जे पनि गर्नु सक्छु, यसले मैले जे भने त्यही मान्छ।
अल्बर्ट रुम्बा तामाङ।
अल्बर्ट तामाङ ब्लोन हो यसको थर चाहिँ, रुम्बा होइन। यो जग्गाहरू कतिको मिस हुन्छ है यो अगाडितिर?
मिस हुन्छ नि, योभन्दा त पछाडिको मिस हुन्छ नि।
है?
जहाँ चाहिँ हामीले भिडियोहरू बनाउँथ्यौँ।
मलाई गाइस आज डल्लै घुमाइदिनु पऱ्यो म यहाँ। अहिले चाहिँ कहाँ आइपुग्यो भन्दा तपाईँको देउराली है। यो चाहिँ एल्बर्टसँग यो हुन्छ नि त, अब हुडी बतासले पनि रोक्दैन ए मलाई र एल्बर्टलाई चाहिँ। ल साथी हो, आज चाहिँ यसलाई यो नाम नाम भ्यू पोइन्टहरू पनि लगिदिनु पऱ्यो नि। यता नआएको थुप्रो भएको छ होला त।
थुप्रो भएको थियो।
है? ऊ गाडी आउँदैछ, म त गएको गएको गरिदिन्छु नि। किनभने चाहिँ गाइस यो जग्गाहरू चाहिँ यसलाई यसो यसो रिफ्रेसमेन्ट हुन्छ भनेर आएको नि। यता त पानी खत्रै परेको रहेछ त हौ। म तल छमेलमा पानी नै छैन गाइस, लुगा सुकाएर अघि उठाएर आएको मान्छे लुगा सुक्यो। हेर्देखि सिक्किमको वेदर चाहिँ यस्तो हुन्छ है। आम्मो, कत्रो पानी परेछ अघि बाटोतिर है, भल कस्तो बगेको थियो भन्दै हुन्छ।
हो नि।
ल साथीभाइ, अब म चाहिँ यहाँ उकालो गएको है, र आज चाहिँ यसलाई चाहिँ मजाले घुमाइदिउँ भनेर अहिले कहाँ कहाँ पुग्छु जुट्दै गर्नुहोस् भ्लगमा। साथीभाइ, अब चाहिँ यहाँ एकछिन बसेको, किनभने यहाँ चाहिँ डरलाग्दो डरै लाग्दो पानी पऱ्यो र हामीलाई यो पानीले बगाउनु सक्छ र हामीले यहाँ आराम गरेको। के कसो जन?
हो नि।
यो जग्गाहरू आएको पहिला आएको, अहिले त आएको छैन?
पहिला आएको, निकै भयो नआएको।
निकै आएको। ल साथी हो, यहाँ हेर्नुहोस्, यस्तो छ हौ। अघि कस्तो थियो, अहिले हेर्नु त रोडै उखालिदिइरहेको छ पक्कै अगाडि। के हो यो, के हुन गयो सिक्किममा? तेरिका फेरि यतिखेरै अगहनको बेलामा लगन। यहाँ हेर्नुहोस् करेन्ट सिचुएसन। यहाँ हेर्नु न, आम्मामा, अब यहाँ हेर्नु ल गाडी चाहिँ कस्तो, रोड हेर्दैछ, रोडको हालत चाहिँ यस्तो भइरहेको छ यहाँनिर। त्यो हामी घुमघाम गरेको चाहिँ अहिले कहाँ आइपुग्यो भन्दा रमाइलो जग्गामा हल्का यो चिया पानी खाउँ है। अब यहाँ हामी हल्का चिया पानी खान हामी मार्चक आइपुग्यौँ। यहाँ बाटोमा चाहिँ फेरि के भेट्यो भन्दा चाहिँ यसलाई घुमाउनु लगेको, फेरि एउटा दाजु भेटेँ कि उसले मलाई यसो तल पुऱ्याइदिन भनेर तल पुऱ्याउनु आएको। बाटो देखियो होला नि गाइस, डाँडा गाउँ चाहिँ यसरी पड्किरहेको छ। अघि देखिस् रोड, अचानक के भयो? ल साथी हो, यहाँ चाहिँ यसले चाहिँ अब चिया खाजा खाने, यसलाई चाहिँ मैले अर्ग्यानिक जग्गा ल्याइदिएको नि त। इस, अब यो सिलगढीमा बस्दा बस्दा यस्तो जग्गाहरू बिर्सिसकेर यसलाई यहाँ ल्याएर आएको नि आज। बडा। तर यो आजकल कम्ती बोल्ने भएको रहेछ। गरमा गरम चाय, यो चाहिँ दामी बोलाइदिएछ है। यस्तो चियाहरू खाँदैनस् त? यो चाहिँ बाँसको बनेको रेस्टुरेन्ट हो नि, क्यान्टिन। मुन्ना आन्टीको क्यान्टिन भन्नु अब। दामी रहेछ चिया चाहिँ। खाने हौ?
खान्न।
चाख्ने? नचाख्ने? ल, यो त मै खाएँ ल। खाजा साजा पनि कपको खुवाइ भयो। ल साथी हो, अब चाहिँ यहाँबाट लाग्दिउँ, खाजा साजा भयो हो। अन्त यसो जनलाई पनि यसो आउँदाखेरि यसो घुमाइदिउँ भनेको नि त मैले चाहिँ। अन्त घुमघाम पारेर पनि अब आज सायद यो मसँगै बस्छ होला। यसो दाजुभाइको गफ गर्छ है। अनि साथीभाइ, एउटा पोडकास्ट पनि गर्नु मन छ, यसको मनको कुराहरू भन्ने छ अरे, अन्त म पनि भन्ने छु है। त्यो चाहिँ यो आफ्टर this video आउँछ है। हेर्नु दिन मजाको भयो है, हेर्नु नि। अनि यहाँ चाहिँ म किन आएको भन्दा तपाईँको एकजना दाजु छैन अघि, त्यो चिरन भन्ने दाजु, उहाँलाई म चाहिँ एउटा म घुम्नु गएको थिएँ र अन्त यसो भाइ मलाई तल पुऱ्याइदिउ न भनेर चाहिँ लिएर आएको नि त म। आज त म सन्डे, त्यसो पनि ट्याक्सी खेप्दिनँ है। ल साथीभाइहरू, अघिको त्यो पाइप पानी चाहिँ यस्तो निक्लेको थियो गाइस, पाइप बर्स्ट भएको रहेछ सिउरेजको। अब चाहिँ यहाँबाट लागौँ। ल साथी हो, आज चाहिँ जन गान्तोकको दृश्यहरू पनि देखाइदिउँ भनेको नि। देखिस् मजाले, केही चेन्जेस छैन है, जसो छ त्यसै छ है। ल साथीभाइ, अब यसलाई हल्का गान्तोक पनि सबै घुमाएर यसको यो तपाईँको एकदम फ्रेस हावा खुवाएर लगेर फेरि गुमुक्क परेको रुममा हालिदिन्छु होला म। ल म एउटा कुरा भनौँ, गान्तोकमा न बदलिने न चेन्ज हुने कुरा चाहिँ के हो भन त?
के हो?
यो जाम। त्यो जहाँसुकै जा, जतासुकै जा, जति वर्षमा आइज, तर यो जाम स्टिल हुन्छ। यो कुरा चाहिँ याद राख ल। जनलाई चाहिँ रुममा छोडेर पनि अब म चाहिँ यसको बहिनीको सासू चाहिँ हस्पिटलमा छ। अब यो खाना पुऱ्याएर जन पनि आज यहीँ बस्ने अरे भनेर चाहिँ अन्त रुममा चाबी दिइकन पठाएको छु। अब पहिला चाहिँ म हस्पिटल गएर आउँछु। साथी हो, यसो हस्पिटलको दर्शन पनि गरौँ न। यो चाहिँ हाम्रो कोभिडको हस्पिटल यत्रो हो। फेरि पनि कोभिड आयो भने हामीलाई डर छैन।
कुन चाहिँ?
यो हो नि त कोभिड हस्पिटल चाहिँ यो।
कतिलो छ हस्पिटल?
कतिलो। यो आज फेरि हस्पिटलको दर्शन भयो। ल साथी हो, अब चाहिँ हस्पिटलको भिजिट भएर पनि गएको। बुढी मान्छेहरूको त्यो पिर देख्दा चाहिँ कस्तो लाग्छ नि गाइस, यो हस्पिटलमा बस्नै मन पर्दैन।
त्यस्तो हामी चाहिँ त्यस्तो
हो नि, हो नि, सबै। यहाँ दोकान आइपुग्यो। अब आज चाहिँ मेरो घरमा मासु पाक्दैन, किनभने जन छ, जनलाई मासु लटपट गर्नु हुँदैन। मासु यहीँ खाइदिइहाल्छु ल आन्टी। आज मेरो घरमा पाहुना आएको छ कि मासु खाँदैन नि त, यहाँ खाइदियो। ल साथीहरू, रुममा आएको, यो त यहाँ बसिरहेको रहेछ। के छ, कस्तो लाग्यो दाजुको रुम? आज यहीँ सुत्नुपर्छ ल।
मलाई ओभर खुसी लागिरहेको छ नि।
ल है त।
हजुर, कति दिन बाद यसरी दाजु भेटेँ, कहाँ कहाँ हामी घुम्नु गयो, पहिलाको मेमोरिजहरू डल्लै रिफ्रेस भएको जस्तो भइदिँदैछ।
ल है। ल साथी हो, अब है, अब यो पनि अब हामी दाजुभाइको गफसफ गर्छु र गाइस, अब भिडियो चाहिँ त्यही हो गाइस, तपाईँहरू यो पोडकास्ट आउँछ है, आफ्टर पोडकास्ट फेरि यो मसिँगा सुत्यो भने चाहिँ खतरा खतरा हाम्रो भिडियो आउनेछ है। स्टे ट्युन। के कसो है?
पासाङ दा त सिक्किमको नम्बर 1 युट्युबर हो नि। सिक्किमको मात्रै होइन, नेपालीको नम्बर 1 युट्युबर चाहिँ हाम्रो पासाङ दा हुन्छ। हेर्नुहोस्, हेर्दै जानुहोस्।
यतिको माया दिनुहोस्।
फर्स्ट मिलियनेयर अफ सिक्किम, यतिको यङ एजमै, हेर्दै जानुहोस्।
ल साथी हो, यसले बोलेको चाहिँ पुगोस् र त्यति भनेर आजको भ्लग यहीँ अन्त गर्छु है। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching. Bye bye.